ललितपुरका तीनवटै क्षेत्र 1 नम्बर, 2 नम्बर र 3 नम्बरले घन्टीमय बन्नेछ र विजय हुनेछ भन्ने पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र अबको समयमा यो देशमा यहाँहरूलाई जानकारी गराउँ, अबको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा एकलौटी सरकार बन्नेछ र हामीले मुलुकमा परिवर्तन गर्नेछौँ। र यो परिवर्तनको एउटा उद्घोष आज म अन्तिम पटक यहाँ आएर चाहिँ नि यो निर्वाचनमा मनोनयनको दिन यहाँहरूलाई जानकारी गराउँदैछु। हामी अब यो देशलाई परिवर्तनको बाटोमा अगाडि बढाउँदैछौँ, यसमा तपाईँहरूको साथ रहन्छ भन्ने मलाई लागेको छ। हामीले ललितपुरलाई निलो क्रान्तियुक्त जिल्ला बनाएर हामी देश र जनताको सेवामा समर्पित हुनेछौँ। र म आज बुद्धजी लगायतको हाम्रो ललितपुरमा रहनुभएका सम्पूर्ण घन्टी प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई अब ललितपुरमा निलो क्रान्तिको सुरुवात भयो र देशभरि अब राष्ट्रिय स्वतन्त्र पार्टीको अब स्पष्ट बहुमत सहितको सरकार बन्ने यहाँहरूलाई विश्वास दिलाउँदै पत्रकार साथीहरू, म यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यहाँहरूको प्रतीक्षाको घडी समाप्त भइसकेको छ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा म प्रवेश गरिसकेको छु र ललितपुर क्षेत्र नम्बर 2 मा आफूले उम्मेदवारी दिएको जानकारी पनि गराउन चाहन्छु। र ललितपुरका तीनवटै क्षेत्र 1 नम्बर, 2 नम्बर र 3 नम्बरले घन्टीमय बन्नेछ र विजय हुनेछ भन्ने पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र अबको समयमा यो देशमा यहाँहरूलाई जानकारी गराउँ, अबको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा एकलौटी सरकार बन्नेछ र हामीले मुलुकमा परिवर्तन गर्नेछौँ। र यो परिवर्तनको एउटा उद्घोष आज म अन्तिम पटक यहाँ आएर चाहिँ नि यो निर्वाचनमा मनोनयनको दिन यहाँहरूलाई जानकारी गराउँदैछु। हामी अब यो देशलाई परिवर्तनको बाटोमा अगाडि बढाउँदैछौँ, यसमा तपाईँहरूको साथ रहन्छ भन्ने मलाई लागेको छ। र आज म स्पष्ट पार्न चाहन्छु यहाँहरूलाई, क्षेत्र नम्बर 1 बाट अब ललितपुरमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बुद्धरत्न महर्जनले विजय हासिल गर्दै हुनुहुन्छ। यो मेरो बाचा हो। ललितपुर क्षेत्र नम्बर 1 मा म आज यहाँहरूलाई बाचा गर्न चाहन्छु, 2 र 3 मा के हुन्छ त्यो हेर्दै जानुहोला, तर ललितपुर क्षेत्र नम्बर 1 मा बुद्धरत्न महर्जन अब विजय हुँदै हुनुहुन्छ र त्यसको लागि साथ दिनको लागि म अनुरोध गर्दछु। अब 2 र 3 को त कुरै रहेन, हामीले ललितपुरलाई निलो क्रान्तियुक्त जिल्ला बनाएर हामी देश र जनताको सेवामा समर्पित हुनेछौँ। र म आज बुद्धजी लगायतको हाम्रो ललितपुरमा रहनुभएका सम्पूर्ण घन्टी प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई अब ललितपुरमा निलो क्रान्तिको सुरुवात भयो र देशभरि अब राष्ट्रिय स्वतन्त्र पार्टीको अब स्पष्ट बहुमत सहितको सरकार बन्ने यहाँहरूलाई विश्वास दिलाउँदै सम्पूर्ण पत्रकार साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। Thank you. Jay Ghanti. Thank you, thank you. जाउँ। हस्, ल भन्नु।
पुर्याउने जुन कोसिस गरिराख्नु भएको छ, म यसमा नतमस्तक छु तपाईँहरूसँग। यसपटक संयोगले म पनि काठमाडौँ क्षेत्र नम्बर 9 बाट उम्मेदवारी घोषणा गरेको छु। म आज नै आफ्नो अफिसियल्ली यहाँका पार्टीबाट देशभरिका नेताहरूलाई टिकटका कामहरू सम्पन्न गरिसके पछाडि करिब 1 बजे चन्द्रगिरीमा मेरो निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता गर्न जाँदैछु। र मेरो अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको पछिल्लो पटकको बालेन्द्र शाहजी, आदरणीय पार्टी सभापति रवि लामिछानेजी लगायतको एउटा संयुक्त रूपमा चाहिँ यी फेसहरूलाई जनताले एउटा आशा र विश्वास, एउटा भरोसा गरेको फेसहरूलाई अगाडि लिएर जाने, सँगै लिएर जाने कुरामा पक्कै पनि पूर्व मन्त्री जगदीश खरेलको पनि त्यसमा महत्त्वपूर्ण भूमिका छ। म यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु र यहाँलाई मैले ललितपुर क्षेत्र नम्बर 2 को टिकट उपलब्ध गराउँदै गर्दा ललितपुर क्षेत्र नम्बर 1 मा हाम्रो जिल्ला सभापति बुद्धरत्न महर्जन र ललितपुर क्षेत्र नम्बर 3 मा हाम्रो पूर्व राज्य मन्त्री तोसीमा कार्कीजीलाई हामीले टिकट दिएका छ पार्टीले। त्यस कारणले उहाँहरूलाई तिनैजनालाई ललितपुर जिल्लाका सबै मतदाता आमा बुबा दाजुभाइ दिदीबहिनीहरूबाट उहाँहरूलाई निर्वाचित गराएर त्यो निर्वाचित भनेको कोही एउटा व्यक्ति र कोही एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी वाहकको निर्वाचित भएर उसले जित्ने जित होइन, यो देश परिवर्तनका लागि अबको निर्वाचन भनेको चाहिँ यो फागुन 21 को निर्वाचन भनेको यो राष्ट्र अब राष्ट्र राष्ट्रियता जनजीविकाको विषयमा महत्त्वपूर्ण भूमिका खेल्ने देश समृद्धितर्फ अगाडि बढ्ने एउटा निर्वाचन हो। यदि यो निर्वाचन सही तरिकाबाट सम्पन्न हुन सकेन, नयाँ शक्तिले रास्वपाले बहुमत ल्याउन सकेन भन्ने यो देशको भविष्य के हुन्छ भन्ने अब ठुलो प्रश्न चिन्ह छ। त्यस कारणले यो विषयलाई मध्यनजर गरेर मलाई आशा छ देशैभरिका मतदाताले, संसारभरि रहनुहुने नेपालीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीवाहक चुनाव चिन्ह, घन्टी चुनाव चिन्ह लिएर जानुहुने तमाम हाम्रा उम्मेद्वारहरूलाई निर्वाचित गराउनुहुनेछ। त्यसै गरी समानुपातिकतर्फ देशैभरिबाट 165 नै निर्वाचन क्षेत्र नेपालभरिबाट घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुनेछ र यो परिवर्तनको पक्षमा एकपटक नेपालीले योगदान गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। त्यही सौभाग्य स्वरूप हामीले जगदीशजीलाई पनि प्राप्त गरेका छौँ। यहाँलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु।
हस् हस्, धेरै धन्यवाद छ।
म मन्त्रीज्यूलाई
होइन, यो नाराबाजी भनेको सुन्दर पक्ष हो, यसलाई प्रजातन्त्रमा स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले होइन, यो एकदमै सुन्दर पक्ष हो। धेरै धेरै धन्यवाद छ। ल
जनतालाई केही प्रमाण चाहिन्छ भने मैले त्यहाँ गोदावरी नगरपालिकाको वडा नम्बर 7 मा गएर हेर्नुहोस्, त्यहाँ मैले गरेका कामहरूको एउटा इक्जाम्पल छ, त्यहाँ आफूले आफूले देख्नुहुन्छ। म यहाँ भन्न चाहन्न। मैले 2072 सालमा त्यहाँ काम गरेका मेरा योगदानको कुराहरू हेर्न जानुहोस्। त्यही कारणले गर्दाखेरि आदरणीय पत्रकार मित्रहरू एवं मेरा मित्रहरूमा म यो भन्न चाहन्छु, अब ललितपुर तिनै क्षेत्र घन्टीमय भन्ने छ भन्ने विश्वास लिँदै म यति भन्न चाहन्छु। जय घन्टी, जय घन्टी।
हस्
तर आज जिज्ञासा भन्दा पनि हामी उहाँलाई शुभकामना सहित ललितपुर क्षेत्र नम्बर 2 को मनोनयन दर्ता गराउन जाने शुभकामना दिँदैछौँ। त्यो सँगसँगै काठमाडौँ क्षेत्र नम्बर 7बाट म गणेश पराजुलीको मनोनयन रहेको कुरा पनि यहाँलाई जानकारी गराउँदै काठमाडौँका सबै क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व निर्वाचित प्रतिनिधि सभा सदस्यहरू, पदाधिकारीहरूले उम्मेदवारी दिइराखेको कुरा यहाँलाई जानकारी गराउँदै म पनि यही क्षेत्रमा 7 को उम्मेदवारी दर्ता गराउन जाने कुरा यहाँलाई जानकारी गराउँदै अब माननीय पूर्व मन्त्रीज्यूले ललितपुर क्षेत्र नम्बर 2 को उम्मेदवारी दर्ता गराउन जाने प्रक्रिया उहाँ जानको लागि हामीले शुभकामना दिइसकेका छौँ। टिकट उहाँले लिएर तयारी अवस्थामा हुनुहुन्छ। यो बिचमा केही कुराहरू उहाँले राख्नुहुन्छ र छोटो यहाँहरूको केही जिज्ञासा भए जिज्ञासा राखिराखेर त्यसपछि उहाँलाई हामी शुभकामनासहित बिदा गर्छौँ। कृपया केही जिज्ञासा भए एकछिनपछि राखिदिनु होला, उहाँले त्यसपछि केही कुरा राखिदिन अनुरोध गर्छु।
हस् हस्, धन्यवाद गणेश मानेज्यू। म सबैभन्दा पहिला चाहिँ यहाँहरूको केही प्रश्न भयो भने पनि पछि जवाफ दिनुपर्ने हुँदा मैले ललितपुरको चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यू बुद्धरत्न महर्जन, मेरो पनि उहाँ सभापति हुनुहुन्छ, केन्द्रीय सभापति रवि लामिछाने हुनुहुन्छ, त्यस्तै मेरो जिल्लाको सभापति जस अन्तर्गत म रहेको छु, त्यसैले हाम्रो सभापतिज्यूलाई सबभन्दा पहिला चाहिँ अलिकति सभापतिज्यूले केही राखिसकेपछि अनि म अन्तिममा यहाँहरूसँग थप कुराहरू राख्छु। म मेरो सभापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सञ्चारकर्मीहरूमा सम्पूर्ण आदरणीय घन्टी मित्र एवं शुभचिन्तकहरूमा म बुद्धरत्न महर्जन तर्फबाट न्यानो अभिवादन, नमस्कार। घन्टीमा जय घन्टी। आज यस विषम परिस्थितिमा पनि हाम्रो यस सञ्चार माध्यममा नि हामीले ललितपुरमा क्षेत्र नम्बर 2 मा सञ्चार माध्यमकै निवर्तमान सञ्चार मन्त्री हामीले पाएको छौँ। त्यसमा हामी ललितपुर जिल्ला एकदम खुसी छौँ र उहाँले ललितपुर क्षेत्र नम्बर 2 मा उम्मेदवार दर्ता गराउनलाई अहिले टिकट पाइसकेका छन्। त्यही कारणले गर्दा हामी केही समयमा चाहिँ अब हामी ललितपुर जिल्लाको जिल्ला कार्यालय साटोबामा गएर हामी चाहिँ त्यहाँ हाम्रो मन्दिरमा गएर हामी चाहिँ केही मिटिङ बस गरेपछि हामी आफ्नो आफ्नो क्षेत्रमा चाहिँ हामी एकजुट भएर हामी क्षेत्रमा हाम्रो निर्वाचन क्षेत्रमा चाहिँ हामीले चाहिँ उम्मेदवार दर्ताको लागि हामी जान्छौँ। र मलाई एकदम खुसी छ, ललितपुरमा हामीले सञ्चार मन्त्री निवर्तमान सञ्चार मन्त्री पाएको कारणले गर्दाखेरि म एकदम खुसी छु। उहाँलाई ललितपुर क्षेत्रबाट नै सबैले साथ समर्थन गर्छ भन्ने मैले विश्वास लिएको छु र म पनि गर्नेछु भनेर हजुरलाई विश्वास दिलाउन चाहन्छु। त्यसै गरी मैले पनि मेरा पार्टी सभापति रवि लामिछानेले मलाई पनि एउटा के भने तपाईँ जिल्ला सभापति हो, तपाईँ जिल्ला सभापति भएपछि मैले भनेको ठाउँमा तपाईँ लड्नुपर्छ, तपाईँले म बझाङ पठाउँछु, म बाजुरा पठाउँछु, म सुर्खेत पठाउँछु, त्यहाँ गएर तपाईँले जित्नुपर्छ र हार्ने कुनै छुट छैन भन्ने कारणले गर्दाखेरि मैले पनि उहाँकै आदेशलाई पालना गर्दै मैले ललितपुर क्षेत्र नम्बर 1 मा उम्मेदवार दर्ता गरेको छु। हजुर सबैको साथ समर्थन रहनेछ र हजुरले नै साथ समर्थनले गर्दाखेरि म क्षेत्र नम्बर 1 पनि घन्टीमय बनाउने मेरो लक्ष्य लिएको छु। र क्षेत्र ललितपुरमा 3वटा क्षेत्र छन्, 3वटै क्षेत्रमा घन्टीमय बनाएर एउटा क्षेत्र 4वटा क्षेत्रमा घन्टीमय बनाउन चाहन्छु। 4वटा क्षेत्र कसरी भयो त भनेपछि ललितपुर क्षेत्र नम्बरमा 2 मा म बस्छु, अब हाम्रो सञ्चार मन्त्री जगदीश सर आउनुभएको छ, 2 पाइहाल्यो, 1मा पनि मैले चाहिँ गरेर 3 भइहाल्यो र 3मा नि गर्दाखेरि 4वटा भएको कारणले गर्दाखेरि ललितपुरले अहिले 4वटा सांसद पाएको छ, यो पनि भन्न चाहन्छु। र क्षेत्र नम्बर 1 3मा 1 एकदमै दुर्गम ठाउँ छ, म मान्छु, तर मेरो सभापतिले मलाई निर्देशन दिएपछि मलाई क्षेत्र नम्बर 1 मलाई फलामको चिरा चपाउन दिएको छ, तर म त्यो फलामको चिरा चपाएर सुनको चिरामा परिणत गरेर त्यो ठाउँलाई देशको विकास गर्न चाहन्छु।